धनीले निकालेर यो जुन सार्वजनिक स्थल यो बस स्टप छ हैन, यहाँ आएर क्रिया गर्दै हुनुहुन्छ भने तपाईले सोच्नु भएको थियो कि यस्ता पनि मान्छे हुन्छन्, मानव हुन्छन् भनेर?
सोचेको थिइनँ बाबु, यस्तो नि हुँदो रहेछ।
म त अहिले लास्ट अवस्था, हे भगवान्, मर्न पाए भए आनन्दै हुन्थ्यो, बच्चा केही पाउँथ्यो कि, पढ्न पाउँथ्यो कि, केही राम्रो लुगा लाउन पाउँथ्यो कि। म मर्न पाए भए पैसाभरि कमाएको मै खाने भएँ, भोलि कहाँमा रोडमा मागेर खान्छन् होला, कसरी बस्ने हुन्न भनेर मेरो।
पशुपति जान्छु भनेको अब यो बिरामीले कहाँ छोडेर जाने, दुइटै किडनी फेल छ यो। म खाना खाउँ नखाउँ, म बरु सेतो लुगा लाउन्न, मलाई यहाँभित्र बस्नु दिनुहोस्, एक कुनामा बस्छु। अब हाम्रो धर्मअनुसार 13 दिनसम्म हामीले यो बिताउनै पर्छ। खाना हामी नुन खान्नौँ, 13 दिनसम्म नुन खान्नौँ। क्रिया चाहिँ बाहिर गर्नुहोस्, पछि आउनुहोस् भनेर भन्नुभयो। धेरै दुःख मान्छन्, हाम्रो त सेतो लुगा देख्नै हुँदैन भन्छन्, अशुद्ध मान्छन्। त्यो भएर सेतो लुगा नओढाउँला, म भित्र लुगा लाउँदैन, अरू कुनै लुगा ओढेर पनि म एक छाक खाना खान्छु, म यहाँभित्रै बस्छु भनेको, तर मान्नु भएन। पानी छुन मिल्दैन, के गर्न मिल्दैन, अनि के पूजापाठ पुरै गर्नुपर्छ भनेको, उहाँको पूजापाठ गर्न हामी सक्दैनौँ। त्यसै गरी म आएर एक दिन पिपलको रुखमा सुतेँ, त्यसपछि आएर यहाँ सुतेको थिएँ, यो केही पनि थिएन, हावा चलिरहेको थियो। आएर किन तपाईँ यसरी किन पल्टिनु भएको छ भने, यसो यसो भयो सर, अब अङ्कल म उता कोठामा चाहिँ हाम्रो क्रिया गर्न नदिने अरे, अनि त्यसपछि अब म यहीँ आएर पल्टेको छु। अब यहाँबाट कहाँ जानुपर्छ, क्रिया कहाँ गर्ने हो, अब अन्त जाने ठाउँ पनि पाएन। म रानी पनि पुगेँ, हरिबोट पनि पुगेँ, जनजाति स्कुलमा पनि पुगेँ, गुम्बामा पनि पुगेँ। यो बिरामी मान्छे दौडेर कहीँ पनि छ, लकडाउन गरेको छ अरे। कहाँ जाउँ, कहाँ जाउँ, कता जाउँ, कहाँ पल्टिने हो भन्ने म तर्फेर एक रात पिपलको रुखमा पनि सुतेँ। तर चाहिँ लास्टमा अब मैले हुन्न सोचेँ, मैले आफै दिमागमा सोचेँ, यसरी पिपलमा रुखमा सोचेँ त मच्छरले पनि मार्छ।
ट्रान्सफर कोहीले दियो भने किनी ट्रान्सफर पैसा जुटाएर मेरो बाँचै छ। यो फिस्टुला बिग्रियो भनेपछि अब उन फिस्टुला पनि अन्त्यम भइसक्यो, यहाँ पुरो सबै काटिसक्यो, यहाँ पनि सबै काटिसक्यो, तिनचोटि यहाँ, तिनचोटि यहाँ पनि काटिसक्यो। अब बनाउने ठाउँ कहीँ पनि छैन।
यो 1505 रुपियाँ, यो अर्को सरले 500, अनि यो तपाईहरुको लागि चाहिँ यो केही फलफुलहरू छ है। अनि यो चाहिँ यो मेरो तर्फबाट पानी भयो, यो सबै चाहिँ राख्नुहोस् भित्र है त।
मलाई जहाँसम्म लाग्छ यो घटना र तपाईँको अस्ति भएको रुकुममा भएको घटना लगभग उस्तै उस्तै घटना हो यो। यस्तो अवस्थामा उहाँले घरबाट बाहिर निकाल्नु भनेको जघन्य अपराध नै मान्छु म चाहिँ।
मलाई आज भयो भने भोलि हामीलाई हुन सक्छ, अर्कोलाई हुन्छ होइन, त्यस्तो कसैलाई नहोस्।
पीडित भएर पनि बोल्न नसक्ने है भएर बस्ने व्यक्तिहरू हजारौँ भाडामा बस्ने व्यक्तिहरू छन्, तर यस्तो केस अरूलाई नआओस्। यस्ता किसिमको घरबेटीहरूलाई सख्त कारबाही हुनुपर्छ।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ DCTV नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। आज तपाईँ समक्ष निकै दुखदमय भिडियो ल्याएर उपस्थित भएको छु। साथै मलाई यहाँको यो अवस्था देख्दा साँच्चीकै मानवता हराइसकेको जस्तो लागिरहेको छ। यो लकडाउनको समयमा सबैलाई आफ्नो आफ्नो पीडा छ, तर यहाँको यो पीडा देख्दा साँच्चीकै दुःख लागेर आएको छ। 49 वर्षीय जङ्गबहादुर बुढा आज आफ्नो आमाको मृत्यु भएको 5 दिन भएको छ। 5 दिनपछि मुगु थाईबासी मुगुका जुन जङ्गबहादुर बुढा आज यो वनस्थलीको नजिकै 16 नम्बर वडामा बस्दै आउनुभएको थियो। तर त्यहाँका घरधनीले जब आमाको मृत्यु भइसकेपछि उहाँले क्रियाक्रम गर्नुपर्ने, तर त्यो क्रियाक्रम गर्नका लागि अनुरोध गर्दा घर निकाला गरिदिनुभयो। तपाईँ यदि यहाँ क्रियाक्रम गर्नुहुन्छ भने म यो घरमा बस्न दिँदैन, तर बाहिर गर्नुभयो भने क्रिया सकेर मात्रै मेरो घरमा फर्किनु भनेर उहाँले भनिसकेपछि आज यो हेर्न सक्नुहुन्छ ढुङ्गे धाराको यो चोकमा उहाँ बसिरहनु भएको छ। साँच्चीकै दुःख लागेर आइरहेको छ। साँच्चीकै वास्तविकता के के भइरहेको छ भन्ने विषयमा हामी अवश्य कुराकानी गर्नेछौँ। र यो अवस्थामा साँच्चीकै यदि उहाँले आफ्नो धर्म कर्म अनुसार हिन्दू संस्कृति अनुसार क्रियाक्रम गर्दा के नै जान्थ्यो होला, तर यो सडकमा यो चौपाटीमा आज क्रिया गर्नु परेको छ भने के साँच्चीकै मानवता छ त? के गर्नुपर्छ? सम्बन्धित निकायको अवश्य ध्यान जाओस्। हामी ढिला नगरिकन ती पीडित परिवारसँग अवश्य कुराकानी गर्छौँ। दर्शकबिन, हामी कुराकानी गर्न गइरहेका छौँ, बाध्य छौँ हामी पनि यो अवस्थालाई लिएर। र उहाँले यो पीडाको गुनासो गरिसकेपछि हामी यहाँ आएका हौँ। हजुरको मुगु चाहिँ कुन ठाउँ घर भन्नुहोस् त?
मुगु मेरो छायानार हारा नगरपालिका वडा नम्बर 12 लुम्स।
यहाँ काठमाडौँमा चाहिँ वडा नम्बर 16 के ठाउँ हो यो भन्नुहोस् त?
वनस्थली।
वनस्थलीको ढुङ्गेधानाभित्र रहेको वडा नम्बर 16मा बस्दै आउनुभएको थियो। घरधनीको नाम थाहा छ तपाईँलाई?
सानो लामा।
सानो लामा। सानो लामाले जब तपाईँको आमाको मृत्यु भयो गाउँमा, होइन?
सानो लामाले पठाएको होइन, उनको भाउजूले।
हजुर, उनको भाउजूले।
सानो लामा त यहाँ आउँदै आएको छैन, उता बाहिरै बस्छ
ए, विदेशमा बस्नुहुन्छ, तर उहाँको जुन को भन्नुभयो, भाउजूले चाहिँ तपाईँलाई क्रिया गर्ने भए चाहिँ मेरो घरमा तपाईँलाई राख्दैनौ भन्ने कुरा आयो।
भाउजू। हजुर, क्रिया अवधिसम्म नआउनुहोस्, परिवार त पठाएको छैन, परिवार त्यहीँ बस्छन् मेरो। अब क्रियाको अवधिसम्म त बाहिर बस्नुहोस्, अनि क्रिया यहाँ गर्न मिल्दैन, तपाईँको छोएको पानी पनि हामी खाँदैनौँ, केही पनि गर्दैनौँ भनेपछि अनि म चाहिँ अब कहाँ जाने भनेर एक दिन पिपलको रुखमा सुतेँ। त्यसपछि अनि म आएर यहाँ पल्टिएको थिएँ। पछि यहाँ हाम्रो दाजुभाइ वरिपरि सरहरूले ठुला ठुला सर डाक्टर साहबहरू आएर अनि मलाई यो पाल हालिदिए, सबै सहयोग गरिदिए यताउता गरेर। अनि मलाई ओछ्याउने तछ्याउने सबै लुगा ग्यास सबै चुलो सुलो पानी व्यवस्था गरिदिनु भयो, औषधिको व्यवस्था पनि गरिदिनु भयो, सबै यहाँ हाम्रो दाजुभाइ सरहरूले गरिदिनु भएको।
जस तपाईँ जुन घरमा बस्नु भएको थियो त्यो घरबाट कुनै सपोर्ट भएन भने अन्य मानवता हराएका व्यक्तिहरूले तपाईँलाई यहाँसम्म पुऱ्यायो भने मानवता मरेका छैनन् भनेर अन्य व्यक्तिहरूले पनि सपोर्ट गरेर यहाँ तपाईँ अहिले राहत पाइरहनु भएको।
हजुर हजुर। त्यहाँ कस्तो भयो भनेपछि अब त्यो आमाले कुरा पनि सुन्नुहुन्न, अर्कोको कुरा सुन्नुहुन्न, अनि हाम्रो कुरा त्यति बुझ्नु पनि बुझ्नुहुन्न। उहाँ लामा हुन्, लामाको धर्म अब छुट्टै भयो, लामाबाट हुने भयो। हामी अब हिन्दू धर्मको लागि हामी बाहुन गर्छौँ, त्यो पूजा आज यहाँभित्र हुँदैन, तर तिमी बाहिरै गर त्यो भनेर भन्नुभयो।
कस्तो अचम्मको कुरा भएन भने जुनसुकै धर्म माने तापनि तपाईँले आफ्नो कर्म निभाउँदै हुनुहुन्छ। तपाईँलाई जन्म दिने आमाको मृत्यु भइसकेपछि तपाईँले हिन्दू संस्कृति अनुसार तपाईँको कर्म र यो निभाउँदै हुनुहुन्छ भने त्यो तपाईँको अधिकारको कुरा हो।
कर्म निभाउँदै
तपाईँले म यो गर्दैन भने पनि तपाईँको अधिकारको कुरा हो, होइन?
अधिकार कुरा
तर जुन घरमा बस्नु भएको थियो उहाँ अर्कै धर्म माने पनि, अर्कै जातको, अर्कै जेसुकै भए तापनि अहिले भनेको मानवताको व्यवहार देखाउनु पर्ने हो नि त, त्यो भएन।
मानव हो सर, त्यही हो सर। मैले के भने त्यो पनि भन्दा पनि म खाना खाउँ नखाउँ, म बरु सेतो लुगा लाउन्न, मलाई यहाँभित्र बस्नु दिनुहोस्, एक कुनामा बस्छु। अब हाम्रो धर्मअनुसार 13 दिनसम्म हामीले यो बिताउनै पर्छ। खाना हामी नुन खान्नौँ, 13 दिनसम्म नुन खान्नौँ। अनि अब त्यसमै दायाँमा फलफुल खाइन्छ। अब दायाँमा म केही पनि गर्दैन, अब डेली नुहाउनुपर्छ, मैले बिहान उठेर नुहाउनै पर्छ भनेर भन्दाखेरि पानीको इनार छुन मिल्दैन भन्नुभयो, त्यति चाहिँ भन्नुभयो हो। अनि त्यसपछि अब कोठै चाहिँ छोड चाहिँ भन्नुभएको छैन। अनि चाहिँ तपाईँ चाहिँ क्रिया चाहिँ बाहिर गर्नुहोस्, पछि आउनुहोस् भनेर भन्नुभयो।
तर तपाईँलाई यो अवस्थामा यो घरमै नआइज भन्नु र कोठा छोड्नु भन्नुमा कुनै अन्तरै भएन नि।
एउटै हो, एउटै हो।
आज तपाईँ यो रोडको छेउमा बसिरहनु भएको छ, होइन? यो अवस्थाले के बुझाउँछ भन्ने स्पष्ट कुरा भयो, होइन?
म चाहिँ यस्तो भनेको थिएँ सर, पशुपति जान्छु भनेको, अब यो बिरामीले कहाँ छोडेर जाने, दुइटै किडनी फेल छ यो अहिले मेरो मिसेस,
उहाँ चाहिँ को? तपाईँको श्रीमतीको पनि किडनी फेल छ।
दुइटै किडनी फेल भयो त म यहाँ मृगौला हस्पिटलको नजिक कोठा लाग्ने कारण त्यही हो, नत्र मेरो मुगुबाट यहाँ आउने आवश्यक काम पनि छैन, केही पनि छैन। त्यो मृगौला अहिले 6 वर्ष भयो मृगौला हस्पिटलमै यहाँ डायलिसिस गरेर राखेको, हप्तामा 3 चोटि गर्छु। 6 वर्ष यहाँ डायलिसिस गर्दाखेरि अब कोठा टाढा नजाउँ भने ट्याक्सी पाइँदैन, ट्याक्सी पायो भने पैसा पाइँदैन। त्यस कारणले कोठा नजिक लग्यो भनेपछि यसले सहज होला भनेर अनि मैले यहाँ कोठा लगेको। त्यहाँ अब म पल्लो घरमा बस्थेँ, पल्लो घरमा अलि महँगी देखियो र अनि म यता अलि सजिलो छ भनेर यता आएँ। अब त्यहाँ आउँदाखेरि अहिले मेरो आमाको यस्तो घटना घट्यो, घट्यो हुन त घरमै भयो आमाको घटना। त्यो घटना घट्दाखेरि अब मैले के भने त्यही पनि अब सेतो लुगा लगाएपछि अब धेरै दुःख मान्छन्, हाम्रो त सेतो लुगा देख्नै हुँदैन भन्छन्, अशुद्ध मान्छन्। त्यो भएर सेतो लुगा नओढाउँला, म भित्र लुगा लाउँदैन, अरू कुनै लुगा ओढेर पनि म एक छाक खाना खान्छु, म यहाँभित्रै बस्छु भनेको, तर मान्नु भएन। पानी छुन मिल्दैन, के गर्न मिल्दैन, अनि के पूजापाठ पुरै गर्नुपर्छ भनेको, उहाँको पूजापाठ गर्न हामी सक्दैनौँ। त्यसै गरी म आएर एक दिन पिपलको रुखमा सुतेँ। त्यसपछि आएर यहाँ सुतेको थिएँ, यो केही पनि थिएन, हावा चलिरहेको थियो, टहरा मात्रै थियो। अनि अरू सबै साथीभाइहरू आउँदाखेरि हेरेँ, अनि दाजुहरू कोही सरहरू डाक्टर साहब पनि आउनुभयो, त्यसरी आउनुभयो र अनि एकजना सर आउनुभयो, कहाँबाट आउनुभयो मैले चिन्दा पनि चिनेको थिइनँ। त्यहाँबाट बाइक ल्याएर सुइँ माथि चढ्नुभयो, कहाँसम्म पुग्नुभयो, उहाँलाई मन रोकिएन छ, मन रहिसकेन छ।
मुन रहि नसक्दाखेरि अनि फर्केर बाइक फर्काएर ल्याएर बाइक त्यहाँ रोक्नुभयो। तपाईँले के भएको छ, कोरोना रोगी हो कि पनि भन्नुभयो। होइन सर, म कोरोना रोगी होइन, मेरो घरमा यस्तो घटना घटिरहेको छ, आमा चाहिँ मृत्यु भयो सर। आमा मृत्यु हुँदाखेरि म चाहिँ त्यो अब कोठामा चाहिँ त्यो हाम्रो बस्न नदिने मलाई चाहिँ, अनि त्यस कारणले अब केही ठाउँ नभए कहाँ जाउँ त, यहीँ अब दाजुभाइ सेक्युरिटी साथीहरू पनि छन् र म यहीँ पल्टिन्छु भनेर अनि एकजना यो काम गर्ने मान्छे पनि यहीँ पल्टिन्छ, त्यहाँ आएर म यहीँ पल्टेँ। पल्टेपछि यहाँ वरिपरि सरहरूले अनि पछि पछि थाहा पाएछन्। थाहा पाएपछि अनि किन पल्टिनु भयो, किन पल्ट्यो, सबै यो कोरोना पढेको मान्छे हो कि भनेर डर मानेछन् कि। अनि त्यो हुँदाखेरि सर पछि अनि पारिबाट सर आउनुभयो, पारि त्यो अङ्कल आउनुभयो पहिला। अङ्कल आएर किन किन तपाईँको यसरी किन पल्टिनु भएको छ भने, यस्तो यस्तो भयो सर, अब अङ्कल म उता कोठामा चाहिँ हाम्रो क्रिया गर्न नदिने अरे, अनि त्यसपछि अब म यहीँ आएर पल्टेको छु, अब यहाँबाट कहाँ जानुपर्छ, क्रिया कहाँ गर्ने हो, अब अन्त जाने ठाउँ पनि पाएन, म रानी पनि पुगेँ, हरिबोट पनि पुगेँ, जनजाति स्कुलमा पनि पुगेँ, गुम्बामा पनि पुगेँ यो बिरामी मान्छे दौडेर कहीँ पनि लकडाउन गरेको छ अरे। अब भनेपछि म कहीँ नपाएपछि यहाँ आएर पल्टेको छु भनेपछि आत्तिएर पाल ल्याए, अनि सारा यहाँ जम्मा भयो, भेला भयो, सबैले पाल हाले, कोहीले के हाले, कोहीले के गरे, खाने चिज फलफुल पानी सबै व्यवस्था गरे, बत्ती पनि जोडेर एकैचोटिमा सब ट्याक्टर बनाइदिए।
भनेपछि अहिले के छ?
पैसा पनि उनलाई आफै तिरे, कसरी ल्याए के गरे सबै आफै व्यवस्था गरेका छन्।
हजुर,
अहिलेसम्म मैले यो सामानहरूको लागि मैले एक रुपियाँ तिरेको छैन।
भनेपछि यहाँ सबैले सपोर्ट गरिरहनु भएको छ।
यहाँ सपोर्ट गरेँ
यो अवस्थामा खुसी नै हुनुहुन्छ जे जस्तो भए पनि।
म खुसी छु। हजुर
जस्तो त्यहाँबाट हिँड्दाखेरि तपाईँलाई निकै दुःख महसुस भइरहेको थियो होला, दुखित हुँदै हिँड्नु भएको थियो।
भइरहेको थियो, म कहाँ जाउँ के जाउँ, म त तर्पिराखेको थिएँ, कहाँ जाउँ के जाउँ कता जाउँ कहाँ पल्टिने हो भन्ने म तर्पिएर एक रात पिपलको रुखमा पनि सुतेँ।
हजुर।
तर चाहिँ लास्टमा अब मैले हुन्न सोचेँ, मैले आफै दिमागमा सोचेँ यसरी पिपलमा रुखमा सोचेँ त मच्छरले पनि मार्छ, अब कहाँ जाने त भने अब यहाँ जान्छु, अब त्यहीँ पल्टिन्छु, जे हुन्छ हुन्छ भने। अनि यहाँ आइसकेपछि अनि बेलुकातिर दिउँसो त आउनु भएन, बेलुकातिर त्यो अङ्कल आउनुभयो। अङ्कल आएपछि त अनि पछि आत्तिएर उनीहरूले पाल आफै ल्याए, के ल्याए, डाँड ल्याए, ढङ्गा ल्याए, माटो ल्याए, सब बनाए। अनि मलाई ओछ्याने ओढ्ने लुगा पनि ल्याइदिए, यो म्याट पनि भित्र गुम्बाको साथीले ल्याइदिए भाइले। अनि चुल्हा ल्याए, कोहीले ग्यास ल्याए, कोहीले चुल्हा ल्याए, कोहीले त डेक किनी ल्याए।
र तपाईँ जस्तो यहाँ अहिलेको त सहज वातावरणमा छु भन्नुभयो, जे जस्तो भए पनि अन्य सम्पूर्ण दयालु मनकारी मनहरूले सपोर्ट गरिसकेपछि अहिले सहज रूपमा आउनु भएको छ होइन, ठिकै छ।
हजुर
आफूले आफूलाई चाहिँ अहिले म ठिकै छु भनिरहनु भएको छ।
म अहिले ठिकै छु भन्ने आइरहेको
हामीले तपाईँलाई यो देख्दा चाहिँ खुसी पनि लाग्यो होइन। तर के छ त, जस्तो तपाईँलाई मानवीय नाताले हेर्नु पर्दाखेरि जति गर्नुपर्ने सबैले सपोर्ट गरिरहनु भएको छ, तर तपाईँलाई अमानवीय व्यवहार पनि त भयो नि त होइन घरधनीबाट भने तपाईँको तर्फबाट जस्तो अन्य हेरिरहनु भएको छ, कानुनी निकायहरूले सम्बन्धित निकायहरूले पनि यो चिजलाई हेर्नुपर्छ, राज्य सरकारले पनि हेर्नुपर्छ, ताकि आजको यो अवस्थामा पनि यस्ता व्यक्तिहरू छन् जुन मान्छेले धर्म र जात जातित्वमा छुट्याइरहेको अवस्था छ भने तपाईँ के भन्नुहुन्छ, कानुनी कारबाही भइदिए हुन्थ्यो या नभए हुन्थ्यो भन्ने के भन्नुहुन्छ घरधनीलाई चाहिँ?
त्यो अब मैले के सोचेँ अब त्यो मैले भन्न सक्दिनँ सर। अब घर उहाँको होइन, घर उहाँको, धर्म उहाँको, अर्कोको घरमा हामीले त्यत्तिकै त्यो भन्न मिल्दैन सर होइन। अब म पहिला चाहिँ भौताडिया थिएँ, अब आजभोलि त मलाई सरहरू र सबै दाजुभाइहरू लागेर मलाई सहज बनाइदिएछन्, खानेकुरो पनि मैले किन्नु परेको छैन, सबै ल्याइदिएछन्, मलाई ठिक छ। अब मन्दिर पनि यहीँ नजिकै रहेछ, अब बाहुन पनि ल्याइदिएछन्, अब मलाई सुन्ने ठाउँ पनि गरिदिएछन्, अहिले मलाई ठिकै छ सर।
भनेपछि हामी यहाँसम्म आइसक्दा मिडिया आयो, मिडियाले आएर इस्यु मात्रै बनायो, सम्बन्धित ठाउँसम्म पुगेन, तपाईँको घरधनीसम्म पुगेर यसको चाहिँ जवाब मागेन भन्ने खालको भोलि तपाईँलाई त्यस्तो प्रश्नहरू मनमा उब्जिने खालको केही कुराहरू छ कि छैन?
मसँग त छैन
होइन भने भन्नुहोस्, अहिले भन्नुहोस्। हामी तपाईँको घर धनीसम्म जान्छौँ, जहाँ हो यहाँ अन्य स्थानीय केही व्यक्तिहरू या अन्य यहाँ धेरैजना बस्नु भएको छ, उहाँहरूले भन्नुभएको छ कि त्यस्तालाई कानुनी कारबाही हुनुपर्छ भन्नुभएको छ होइन।
त्यो त, त्यसको लागि
किनभने कानुन छ, यो राज्यमा कानुन छ, यदि छैन भने कानुन तपाईँहरू जस्ता व्यक्तिले चाहिँ आफ्नो अधिकार आफै माग्ने हो होइन, मागेर नपाए खोज्ने हो। किनभने अहिलेको जुन अवस्था छ सबैले आफ्नो अधिकारले बाँच्न पाउने अधिकार छ भने तपाईँ के भन्नुहुन्छ, मिडिया आएर इस्यु मात्रै बनायो भन्नुहुन्छ कि अगाडि बढिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि?
त्यसको लागि अब आमासँग कुरा गर्नु, आमाले काना पनि सुन्नुहुन्न होइन, उसले कुरा गर्न जान्नु पनि हुन्न, त्यसको लागि त्यो सानो लामालाई भन्नुपर्छ।
घरबेटी सानो लामा हो।
सानो लामा त यहाँ हुनुहुन्न होइन, जेसुकै भयो भने त्यहाँ छेउछाउमा हुलान्, अन्य व्यक्तिहरू पनि होलान्, समाज होला त्यहाँको होइन, धेरै कुराहरू हुन्छ, तपाईँले नबुझेका कुराहरू पनि होलान्। तर तपाईँको भनाइ के छ? हामी सबभन्दा पीडित त तपाईँ हो नि त।
पीडित
तपाईँले के भन्नुहुन्छ, तपाईँ के चाहनुहुन्छ त्यो स्पष्ट गरिदिनुहोस् न।
म के भनौँ सर, अब मैले केही भन्नु छैन। अब भोलि बिहान यो लकडाउनको समयमा अन्त कोठा पाइने हुन् कि नै, म यो कार्य सिद्धिए पनि होइन। अब यो लकडाउनमा यहाँ कोठा नदिने भन्ने यहाँ सूचना निकालेका छन्। अब भोलि बिहान यता गरेर कोठा छोडिदिएर जाऊ भन्ने अवस्था पनि आउँछ। अब म बिरामी, यो बिरामीले छोड्नु मिल्दैन।
त्यो भन्नै पाइएन नि। तपाईँलाई कोठा छोड भन्ने भए अगाडि नै निकाल्नु पर्थ्यो, किन? कारण के त? अहिलेको यो अवस्थामा कसैले कसैलाई निकाल्न पाइँदैन होइन, त्यो
कानुनको हिसाबले भन्नु
त्यही यो कारण त सेतो लुगाले गर्यो।
पाइँदैन। तर तपाईँको यो क्रिया अब सकिन कति दिन?
अब मेरो साथ दिन्छ
7 दिन। यो सकिएपछि पूर्ण रूपमा हामी यहाँ आएर तपाईँको घरसम्म पुग्दियो हुन्थ्यो भन्ने केही मनमा छ कि छैन त्यो भन्नुहोस्, स्पष्ट भन्नुहोस्।
सर, त्यो त हजुरको विचार।
होइन, हाम्रो भन्दा पनि तपाईँले के छ त? तपाईँ आफ्नो अधिकारको लागि जुन तपाईँलाई त्यहाँबाट निकालियो, अहिले तपाईँलाई मनकारी मनहरूले सपोर्ट गरिदिनु भयो र अहिले सहज वातावरणमा हुनुहुन्छ। यदि कसैले सपोर्ट नगरिदिएको भए तपाईँ कहाँ हुनुहुन्थ्यो, के भन्नुहुन्छ यो विषय?
त्यसैलाई के गरेँ, म त यहीँ सुत्छु भने अब यहीँ सुत्छु, यहीँबाट म जसरी पनि मेरो 13 दिन कार्य चाहिँ म सिद्ध्याउँछु। 13 दिन कार्य सिद्ध्याइसकेपछि म यो बाहुन बोलाएर म पूजापाठ गरेर म चोखो हुन्छु, चोखो भएपछि म फर्केर त्यहीँ जान्छु भन्ने विचार गरेको थिएँ।
कानुनी तरिकाले अगाडि बढ्ने इच्छा छैन तपाईँ भनेपछि यहाँ सकिएपछि घरमा गएर छपक्कै बस्नुहुन्छ, जे हुनुभयो भयो, अब म सबै भुल्छु भन्न खोज्नु भएको हो के हो?
कानुनी तरिकाले त्यही हो सर। कानुनी तरिकाले जाउँ भनेपछि मेरो बिरामीको अवस्था खतम छ, हप्तामा 3 चोटि डायलिसिस गर्नुपर्छ। अब कानुनी तरिका जाउँ भनेपछि त्यस्तै डायलिसिस गर्ने हो कि कानुनी तरिकाले जाने कि होइन, आफूले दुःख छ नि।
भनेपछि तपाईँको अहिले आफ्नै बाध्यता छ, अहिले उहाँका लागि केस गरौँ, मुद्दा लडौँ भने आफ्नै अवस्था नाजुक भएका कारणले मनमा त छ, तर अगाडि बढ्नका लागि मलाई सहज वातावरण छैन भन्न खोज्नु भयो।
अब कोठा पाइएन भनेपछि कहाँ लिने मैले? नाजुक छ सर, हजुर त्यही हो, छैन। अब बिरामी हेर्नु न पहिला, अब त्यस्तै हो।
हजुर,
मलाई अब त्यो बिरामीको लागि मैले त्यो कोठा नजिक लगेको हो। बिरामी हेर्दाखेरि अब मैले कोठा नजिक भएको कारणले यता हस्पिटल छ, यता कोठा छ, अब उता जान आउन सजिलो भएको हुनाले म अब केही भन्न सक्दैन सर।
अवश्य पनि दर्शकबिन उहाँको भनाइ सुनिसक्नु भएको छ र यहाँ केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग पनि केही हामी कुराकानी गर्छौँ। अलिकति यसो गर्नु, अलिक टाढा टाढा बस्नु है। कोही केही भन्न चाहनुहुन्छ? हजुरको शुभ नाम
मेरो जानदेवी बुढा।
के छ? कतिको गाह्रो भइरहेछ?
गाह्रो त गाह्रै छ, के गर्ने, दुवै किडनी फल्छन्, 6 वर्ष भइसक्यो, पैसा पुग्दैन, औषधि नखाए 6 महिना भइसक्यो। पहिला औषधि खाँदाखेरि अलि ठिकै थियो शरीर, अहिले औषधि छोडेको 6 महिना भयो, पैसा नपाएर औषधि पनि खाएको छैन। औषधि खाउँ भने चाहिँ महिनाको 30-40 हजार रुपियाँ लाग्छ, ब्लड हाल्नु पर्यो, सुई हाल्नु पर्यो। अब अरू त सबै उन्तै खर्च, ए बच्चाको सबै कमाएको पैसा त्यही जान्छ, बुढाले काम गरेको त्यही जान्छ। म त अहिले लास्ट अवस्था, हे भगवान्, मर्न पाए भए आनन्दै हुन्थ्यो, बच्चा केही पाउँथ्यो कि, पढ्न पाउँथ्यो कि, केही राम्रो लुगा लाउन पाउँथ्यो कि, म मर्न पाए भए। पैसाभरि कमाएको मै खाने भएँ, भोलि कहाँमा रोडमा मागेर खान्छन् होला, कसरी बस्ने हुन्न भनेर मेरो रोएर बसिरहेको छु। केही पनि छैन, सब सिद्धिहाल्यो। बच्चाको हालतै छ, बुढाको हालतै छ, आफ्नो अवस्था पनि यस्तै छ। हातको फिस्टुला सबै उन्त्यम भइसक्यो। अब यही किडनी ट्रान्सप्लान्ट कोहीले दियो भने किडनी ट्रान्सप्लान्ट पैसा जुटाएर मेरो बाँचै छ। यो फिस्टुला बिग्रियो भनेपछि अब फिस्टुला पनि उन्त्यम भइसक्यो, यहाँ पुरो सबै काटिसक्यो, यहाँ पनि सबै काटिसक्यो, तिनचोटि यहाँ, तिनचोटि यहाँ पनि काटिसक्यो। अब बनाउने ठाउँ कहीँ पनि छैन। फिस्टुलाबाट पनि डायलिसिसबाट उन्त्यम अहिले यही पनि एकतर्फी यहाँ लगाइरहेछ, एक यी क्यालन हाल्दै खुट्टाबाट दुईवटा क्यालन हालेर बनाइरहेछ। यति अहिलेसम्म यति बाँचिरहेको छु। अरू अवस्था अन्त्यम त भइसकेको छ मेरो अवस्था। उपाय अन्त्यम उपाय छ, अरू केही छैन। अब पैसा छैन पासमा, बाहिर खण्डै छैन।
अवश्य पनि तपाईँको यो पीडालाई हामीले बुझेका छौँ। तपाईँसँग धेरै पनि बोलेनौँ। यो अवस्थामा तपाईँहरूको मनकारी मनहरूले अवश्य सपोर्ट तपाईँहरूलाई गर्नुहुनेछ। तपाईँ ढुक्क हुनुहोस्। अब बिस्तारै तपाईँका दिनलाई परिवर्तन अवश्य गराउनेछौँ। र यहाँ सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, केही सहयोगका लागि अनुरोध गर्न चाहनुहुन्छ?
सहयोगको लागि त्यही त हो सर, अब दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूले साङ्लो खाने ठाउँमै आधा खाएर बचाउँ भनेर सहयोग पाएपछि धेरै धन्यवाद छ। त्यही पनि छैन आफ्नो पासमा भनेर गर्दैन भने पनि त्यो आफ्नो इच्छाको कुरो छ। अरू म के भन्न सक्छु र?
हजुरको शुभ नाम?
सपना पन्त, गोर्खा घर, गोर्खा हो घर चाहिँ।
घर चाहिँ
यहाँ बस्ने चाहिँ ढुङ्गेधारा यहीँभित्र बस्छु म, एलआइटी चोकमा। अनि
यो अवस्था देख्नुभयो यहाँको होइन, प्रत्यक्ष तपाईँले देख्नु भएको छ भने यो समयमा चाहिँ
हजुर भर्खरै देखेको मैले यो अवस्था, मलाई साह्रै दुःख लागेर अनि यहाँ उभिएर होइन, अनि यस्तो अवस्था देखेर अनि के रहेछ भनेर हेर्दाखेरि यस्तो रहेछ होइन। अनि तपाईँहरूले पनि यहाँ कुरा गर्नुभयो, अनि यहाँ बसिराखेँ। अनि उहाँहरूलाई भनेको नडराउनुहोस्, मनमा लागेको कुराहरू बोल्नुहोस्, यो कुरा हुनैपर्छ। यस्तो उहाँलाई आज भयो भने भोलि हामीलाई हुन सक्छ, अर्कोलाई हुन्छ होइन। त्यस्तो कसैलाई नहोस्। यो कामपछि उहाँलाई चाहिँ अब के गर्नुपर्छ, त्यस्तो घरबेटीहरूलाई गर्नुपर्छ भन्ने चाहना छ मेरो।
भित्र ढुङ्गेधारा भित्र बस्छु। मेरो अनुभवमा चाहिँ मैले के भन्छु भने नि, यस्ता उहाँ जस्तो चाहिँ आफ्नो चाहिँ मर्का पीडित भएर पनि बोल्न नसक्ने है भएर बस्ने व्यक्तिहरू हजारौँ भाडामा बस्ने व्यक्तिहरू छन्। तर यस्तो केस अरूलाई नआओस्। जहाँसम्म लाग्छ एकजना घरबेटीले यस्तो अवस्थामा तपाईँको लकडाउनको अवस्थामा होइन उस्तो उल्टे उल्टो परे गाडी भाडा लगाएर काहीँ एउटा व्यवस्थापन गर्न सक्ने अवस्था हुन्छ। विकल्प त्यस्ता व्यक्ति भनेको तपाईँको चाहिँ कमै हुन्छन् क्या। घरवाला व्यक्तिमा त्यस्तो विचार लिने हो भने तपाईँको 1% मात्रै होला नसक्ने, सक्ने व्यक्ति नै धेरै हुन्छन् होइन। एउटा घरको जिम्मेदार लिने व्यक्ति त जो छ उसले गर्न सक्नुपर्ने कुरा हो। मलाई जहाँसम्म लाग्छ यस्तो अवस्थामा उहाँले घरबाट बाहिर निकाल्नु भनेको जघन्य अपराध नै मान्छु म चाहिँ होइन। यसमा जातीय हिसाबले भनौँ कि अथवा धर्मको हिसाबले भनौँ, यसमा चाहिँ अलिकति चाहिँ त्यसमा जोडिएको पनि जस्तो लाग्छ मेरो विचारमा होइन। मलाई जहाँसम्म लाग्छ यो घटना र तपाईँको अस्ति भएको रुकुममा भएको घटना लगभग उस्तै उस्तै घटना हो यो, बुझ्नुहोस् है।
हजुर हजुर
एउटै एउटै घटनामा किनभने धेरैजना चाहिँ तपाईँको चाहिँ हाम्रो जनमानसहरूले हेरिसकेका छौँ है, त्यो कुरा बुझिसकेका छौँ हो किन। तपाईँको यस्तो अवस्थामा तपाईँको एकतिर उहाँ पनि बिमारी पनि हुँदो रहेछ, उहाँको फ्यामिली बिमारी पनि हुँदो रहेछ, अर्कोतिर भनेको उहाँको अब चाहिँ यस्तो अवस्था होइन। यो अवस्था भनेको घरबेटी स्वयंले तपाईँले यो समस्या पऱ्यो, समस्या त उहाँलाई थाहा छ नि, समस्या थाहा भइसकेपछि उहाँले एउटा व्यवस्था पनि गर्न सक्नुहुन्थ्यो, तर उहाँले सक्नु भएन। नसक्नुको मेन कारण भनेको उहाँलाई चाहिँ खासै घरबाट यो अवस्थामा तपाईँलाई चाहिँ घरमा क्रिया बस्न दिनु भन्नको अर्थ मेन भनेको उहाँले घर निकाला गरेको होइन। र उहाँ जस्तो व्यक्तिहरू भनेको यहाँ लाखौँ व्यक्तिहरू छन् पिल्सिएर बस्ने, बाहिर देखावटी तपाईँको नबोल्ने मान्छे व्यक्तिहरू छन् होइन। यस्ता किसिमको घरबेटीहरूलाई सख्त कारबाही गर्नुपर्छ। किनभने हिजो तपाईँको चाहिँ स्वार्थ परुन्जेलसम्म चाहिँ जति पनि पैसा अल्सुल उपर गरेर पनि कुनै सरकारी रेट छैन। यहाँ हेर्नुहोस्, कुनै सरकारी रेट छ कुनै भाडामा बस्ने व्यक्तिको? एकजना व्यक्ति भाडामा बस्छ, भोलि त्यो मान्छे निस्केर जान्छ, 10,000 भाडामा छ भने भोलि 12,000 15,000 जति पनि भनिदिन सक्छ घरबेटीले। तर त्यस्तो अन्यथा केस नआओस् है। सरकारी निकायबाट पनि के हुनुपर्छ भने हरेक घरबेटीले कुन चाहिँ घरबेटीले गरेको हो त्यो घरबेटीलाई बोलाएर के रहेछ छानबिन पुरा गर्नुपर्छ। मेरो भनाइ यति मात्रै हो।
तपाईँको भनाइ यो अवस्थामा ल्याउने घरधनीलाई चाहिँ कानुनी कारबाही हुनुपर्छ, कडाभन्दा कडा।
हुनुपर्छ, कडाभन्दा कडा कारबाही हुनुपर्छ।
अवश्य पनि तपाईँहरूका यी विचारलाई हामी अवश्य अगाडि बढाउनेछौँ र सम्बन्धित निकायको अवश्य ध्यान यसमा जानेछ। जसरी आज एउटा घरधनीले यो अवस्थामा छोडेका छन् भने साँच्चीकै यो दुःख लाग्दो कुरा हो। आज सम्पूर्ण दर्शकहरूलाई हामीले यो दुःखदमय अवस्थाको यो भिडियो प्रसारण गरिरहेका छौँ, यहाँले हेरिरहनु भएको छ। उहाँका लागि मैले एक कार्टुन पानी पनि ल्याएको छु र यो चाहिँ उहाँलाई दिन्छौँ र हामी अवश्य कति नम्बर वडा हो त्यहाँसम्म पनि पुग्नेछौँ। के कस्तो हो, के कारणले चाहिँ यहाँ पठाइयो, किन यो अवस्थामा राखिएको छ, एउटा आफ्नो क्रियाक्रम अनुसार हिन्दू संस्कृति अनुसार जसरी यहाँ क्रियाक्रम गर्दै हुनुहुन्छ, आफ्नो आमाको मृत्युपछि छोरा यो अवस्थामा हुनुहुन्छ भने घरधनीलाई चाहिँ के कुरामा चाहिँ टाउको दुखाइ भएको छ, अवश्य पनि हामी त्यहाँसम्म पुगेर बुझ्ने प्रयास गर्नेछौँ। दर्शकबिन, यहाँका केही स्थानीयहरू हुनुहुन्छ, जे जस्तो सक्छौँ हामी सहयोग गर्छौँ भन्नुभएको छ। यहाँ म जुन बुबाले यहाँ नजिकै बस्नुहुन्छ उहाँले चाहिँ यहाँ तिरपालहरू लगायत यहाँ धेरै सपोर्टहरू गरिरहनु भएको छ र केही व्यक्तिहरूले चाहिँ आर्थिक सहयोग गर्छौँ भन्नुभएको छ। यहाँ आउनुहोस् त, दिनुहोस् त, यहाँ दिँदै हुनुहुन्छ। यो के ल्याउनु भयो?
यो मिश्री छ, फलफुलहरू छ।
ए फलफुलहरू अनि केही आर्थिक दिँदै हुनुहुन्छ है।
यो
यहाँ 1505 रुपियाँ पैसा हामी दिदीबहिनी मिलेर सहयोग गरेको छौँ।
ए हजुर हजुर, ए यो 1500, यो होइन ठिकै छ, ठिकै।
यहाँ 1505 रुपियाँ।
यो 1505 रुपियाँ, यो अर्को सरले 500, अनि यो तपाईँहरूको लागि चाहिँ यो केही फलफुलहरू छ है। अनि यो चाहिँ यो मेरो तर्फबाट पानी भयो, यो सबै चाहिँ राख्नुहोस् भित्र है त।
उहाँ त भाइलाई बनाएर खानिदिनु मिश्री के काँडा पानी।
आफूले पनि खाए हुन्छ।
हजुर आमाको नाम?
हजुर, मेरो कमला देवी, कमला देवकोटा
हजुरको नाम? माला देवी। ए कमला देवकोटा। आज यो अवस्थामा देख्दा चाहिँ माया लागेर आउनु भएको हो?
हो। म बिहान नि आएको थिएँ,
बिहान पनि आउनु भएको थियो, आइरहनु भएको छ है। हेर्नु त, आमा बितेर यो अवस्थामा भएको व्यक्तिलाई घर धनीले निकालेर यो जुन सार्वजनिक स्थल यो बस स्टप छ होइन, यहाँ आएर क्रिया गर्दै हुनुहुन्छ भने तपाईँले सोच्नु भएको थियो कि यस्ता पनि मान्छे हुन्छन्, मानव हुन्छन् भनेर?
सोचेको थिइनँ बाबु यस्तो नि हुँदो रहेछ।
तपाईँ कति उमेर भयो?
म 100 सालको कति भएँ,
100 सालको है। अहिले कति भयो भन्नाले अब अन्दाजा गर्न सक्छौँ, 100 सालको तपाईँको जन्म मिति होइन,
77 साल 78 लाग्ने बेला भयो।
78 जति हुनुभयो भने तपाईँको यति लामो उमेरको यात्रासम्म कहिले यो अवस्था भएको तपाईँको आँखाले हेर्नु परेको थियो?
थिएन बाबु, थिएन।
थिएन है। आज प्रत्यक्ष हेर्दै हुनुहुन्छ, अनौठो लागिरहेछ होला हाम्रो संसार कुन दिशातिर जाँदैछ भनेर,
त्यही त कस्तो हुने हो लाग्छ।
दुःख पनि लाग्छ होला। एउटा छोराले आफ्नो कर्तव्य निभाउँदैछन् होइन, तर त्यही छोरालाई घरबाट निकाला गरिन्छ, जहाँ कि आर्थिक नभएका कारण, भाडामा बसेका कारणले गर्दा एउटा आफ्नो आमाको क्रिया गर्दै गरेको छोरालाई चाहिँ त क्रिया गर्छस् भने मेरो घरमा हुँदैन, निस्की भनेर निकाल्नु, यो कहाँसम्मको मानवता होला आमा?
हुन सम्मानको मानवता हो बाबु, यस्तो त कसैलाई नपरोस्।
के भन्नुहुन्छ हजुरको तर्फबाट?
म यस्तो कसैलाई नहोस्, राम्रो होस् सबैलाई भन्छु बाबु।
अवश्य पनि हस्, हजुरले दिँदै हुनुहुन्छ हस्। यहाँ अन्य पनि यहाँ सहयोग गर्दै हुनुहुन्छ यो अवश्य
चामलहरू चाहिँ छ कि छैन खानालाई हजुरहरूसँग? छ है, चामलहरू छ है, फलफुलहरू छ है, फलफुलहरू पनि।
कमाए धेरै हुन्छ। आज बिहान।
ए
हुन्छ। हजुरहरू नजिकै हुनुहुँदो रहेछ, अवश्य उहाँ यहाँ आइसकेपछि चाहिँ सहजै छ भन्नुभएको छ, सपोर्ट गरिदिनु भयो।
होइन, छैन भने हामी चामलहरूको व्यवस्था चाहिँ गरिदिन्छौँ भनेर छ है।
हजुर हजुर हुन्छ। हजुरको शुभ नाम?
मेरो तारा भट्ट।
ए हस् हस् हुन्छ, हस् नमस्ते। दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ, जसरी यहाँ यो लकडाउनको समयमा पनि सबैले आफूले गर्नुपर्ने कर्तव्य निभाइरहनु भएको छ। जब हामी यहाँ आयौँ, सबैजना आउनुभयो, के भयो भन्ने कुरा पनि थाहा थिएन। यो तिरपाल बन्द भएका कारणले धेरैको आँखा पुगेको थिएन, तर तिरपाल खोलिसकेपछि भित्र कुन अवस्था छ भन्ने कुरा स्पष्ट देखिरहेको छ। अवश्य दर्शकबिन निरन्तर यहाँ सपोर्ट हामी सबैले गर्नेछौँ भनिरहनु भएको छ र सुरुको दिनमा जसरी सपोर्ट गर्नुभयो, एउटा सहयोगी दाता बुवा हुनुहुन्छ, उहाँसँगको कुरा।